साथीहरू नमस्कार। पत्रकार उत्सव रसाइलीले रमाइलो छ कार्यक्रममा लिएको अन्तर्वार्तामा चलचित्र गाउँ आएको बाटोका बाल कलाकार प्रशान्त राई भक्कानिएर रोइरहेका छन्। सुरुमा यो कारुणिक दृश्य हेर्नुहोस् त।
के भयो तपाईँलाई?
आखिर किन रोए उनी, यसको बारेमा सम्पूर्ण जानकारी सहित भिडियोको दोस्रो पार्टमा समावेश गर्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। फर्की फर्की र पुजार सार्कीले तताएको सिने क्षेत्र बिस्तारै सेलाउँदै गइरहेको बेला दानवी, छक्का पन्जा 5, बेहुली फ्रम मेघौली र बलिदानको चर्चाले पुनः सिने क्षेत्र तताइरहेको छ। अब कुरा आउँछ यी चलचित्रहरूले किन सिने क्षेत्र तताउने होला भनेर। साथीहरू, चलचित्र दानवीमा पूजा शर्मालाई दिइएको लेडी टाइगरको ट्याग र उनले गरेको एक्सनले सिने क्षेत्रमा केही मात्रामा तताएको छ। तर यतिले मात्र सिने क्षेत्र कहाँ तातिन्छ त? पक्कै तातिँदैन। आखिर केले तताउने हो त? चलचित्रहरू छक्का पन्जा 5 र बेहुली फ्रम मेघौली असोज 11 गते रिलिज हुने हल्ला चलेको थियो। तर छक्का पन्जाको निर्माण टिमले फर्स्ट लुकमा नै असोज 24 अर्थात् फुलपातीको दिन रिलिज हुने मितिसहित पोस्टर सार्वजनिक गरेपछि र चलचित्र ह्रस्व दीर्घ पनि एक हप्ता अगाडि सरेपछि असोज 11 अहिलेको लागि खाली बनेको छ। यसैगरी अर्को चलचित्र बेहुली फ्रम मेघौलीले पनि आफ्नो फर्स्ट लुकमा रिलिज मिति 2081 दसैँ भनेर सार्वजनिक गरेपछि सिने क्षेत्रमा यी दुई चलचित्र छक्का पन्जा 5 र बेहुली फ्रम मेघौलीको भिडन्त हुने पक्का देखिएको छ। यदि बेहुली फ्रम मेघौली पनि फुलपातीमा नै रिलिज भएमा दीपक दिपा र निश्चल स्वस्तिमाको बक्स अफिसमा राम्रै भिडन्त हुनेछ। यी दुई स्थापित ब्यानरका चलचित्रहरू एकसाथ भिडेमा चलचित्र क्षेत्रले पुनः एकपल्ट सिनेमाको बक्स अफिसमा चर्को बहस पनि गर्न पाउनेछन्। यसैगरी सन्तोष सेनको चलचित्र बलिदान पनि दसैँमा नै रिलिज हुने हल्ला पनि चलेको छ। यसै त विराज भट्टको सुपुत्र समीर भट्टको लुक्सले बलिदानको हाइट निकै बढाइसकेको छ। यदि बलिदान पनि दसैँमा नै रिलिज भएमा यी तीन चलचित्रहरू छक्का पन्जा 5, बेहुली फ्रम मेघौली र बलिदानले सिने क्षेत्र तात्ने मात्रै होइन साथीहरू, आगो नै लगाउनेछ। यदि बलिदान रिलिज नभएमा विराज भट्टको चलचित्र बाह्रगाउँलाई रिलिज गर्ने तयारी पनि गरिएको भन्ने बुझिएको छ। जे होस्, जुन मितिमा रिलिज भए पनि वा एकै मितिमा रिलिज भए पनि चलचित्रहरूले निर्मातालाई जोगाइदिए अति उत्तम हुने थियो। साथीहरू, गत वर्षको तुलनामा हेर्ने हो भने चलचित्र क्षेत्रले 2081मा सकारात्मक सुरुवात गरेको छ। गत वर्ष करिब आधा दर्जन मात्र चलचित्रहरू बक्स अफिसमा सफल भएका थिए, तर यो वर्ष भने चलचित्रहरू लगातार हिट भइरहेका छन्। सुरुमा बोक्सीको घरले करिब 10 करोडको आँकडा पार गरेको छ। यसैगरी मनसराले पनि सुखद व्यापार गरेको छ भने ज्येष्ठ 10 गतेबाट एकसाथ रिलिज भएको चलचित्रहरू फर्की फर्की र पुजार सार्कीले पनि राम्रै व्यापार गरिरहेको छ। एकै मितिमा रिलिज भए पनि यी दुई चलचित्रहरूले सिनेमा क्षेत्रमा थप उत्साह बढाउनुका साथै चलचित्रहरूले एउटा राम्रो सन्देश पनि दिएको छ। त्यो के हो भने कथावस्तु र राम्रो प्रचार गर्न सकेमा जुनसुकै चलचित्रसँग जुधाए पनि दर्शकले साथ दिन्छन् भन्ने बलियो प्रमाण पेश गरेको छ। यही जेठ 25 गते रिलिज हुने चलचित्र गाउँ आएको बाटोको प्रमोसनल अन्तर्वार्तामा पत्रकार उत्सव रसाइलीले रमाइलो छ कार्यक्रममा लिएको अन्तर्वार्तामा चलचित्रका बाल कलाकार प्रशान्त राई भक्कानिएर रोएका छन्। उत्सव रसाइलीले उनलाई चलचित्रमा कसरी प्रवेश गर्नुभयो र घर परिवारका कुराहरू खोतल्दै जाने क्रममा बाल कलाकार प्रशान्तले आमा दुबईमा पैसा कमाउन जानुभएको छ भनेपछि उत्सव रसाइलीले उनलाई प्रति प्रश्न गर्दै आमाको याद आउँदैन भनेपछि उनी भावविहीन भएका छन्। जुन भिडियोले यति बेला विदेशीका हरेक बाबुआमालाई भावुक बनाएको छ, यो कारुणिक दृश्य हेर्नुहोस् त।
मम्मीको याद आउँदैन तपाईँलाई?
आउँछ।
हो, अनि मम्मीलाई नजानु भनेर भन्नु भएन? किन नभने? के भयो तपाईँलाई? मम्मीको याद आयो हो? आमै, so sorry, so sorry, I'm so sorry.
ठिक छ हैन?
साथीहरू, एक सन्तानको लागि आमाको महत्त्व कति छ र आमा बिना हाम्रा बाबु नानीहरू कति पीडामा बसेका हुन्छन् भन्ने बलियो उदाहरणको रूपमा बाल कलाकार प्रशान्त राईलाई हेरे पुग्छ।
निर्देशक नवीन सुब्बाद्वारा निर्देशित चलचित्र गाउँ आएको बाटो विश्व प्रसिद्ध टोरेन्टो अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको 48औं संस्करणमा छनौट भएर विश्वका प्रमुख फेस्टिभल घुमेर आफ्नै गाउँ फर्किएको छ। चलचित्रमा सुपरहिट नायक दयाहाङ राईसँगै नायिका पशुपति राई रहेकी छिन्। राई जातिको सामाजिक पृष्ठभूमिमा तयार पारिएको सो चलचित्रमा गाउँमा सडक आएपछि बाबु छोराका सम्बन्धमा आउने उतार चढावलाई मुख्य रूपमा देखाउन खोजिएको छ। चलचित्रमा दयाहाङ र पशुपतिसँगै प्रसन्न राई, केशव राई, सुमित्रा राई, राज थापा, प्रेम सुब्बा लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रमा महेश राई र निर्देशक सुब्बाको संयुक्त लेखन रहेको छ भने अमोद राई निर्माताको रूपमा रहेका छन्। फिल्ममा हाइटी लीको सङ्गीत, केदार श्रेष्ठको कास्टिङ निर्देशन, राज थापाको कला निर्देशन, किशोर आचार्यको साउन्ड डिजाइन, सिकुमार राईको पहिरन, क्वानपुन लुङको सम्पादन रहेको छ। आपराधिक विश्वासघात गरेको आरोपमा चर्चित निर्माता तथा निर्देशक सुदर्शन थापा पक्राउ परेका छन्। उनी पक्राउसँगै चलचित्र रामायणको छायाङ्कन रोकिएको छ। सोमबार दिउँसो रामायणको बाँकी रहेको भागको सुटिङमा रहेका थापालाई प्रहरीले पक्राउ गरी प्रहरी वृत्त बौद्धमा राखिएको छ। प्रसाद दुईका निर्माता सुदर्शन बस्नेतले उनलाई आपराधिक विश्वासघात गरेको भनी निर्देशक थापा विरुद्ध प्रहरीमा जाहेरी दिएका थिए। आफूहरूको मन्जुरी बिना चलचित्र प्रसाद दुईको प्रदर्शनबाट 1.5 करोड रुपियाँ ठगी गरेको आरोप निर्माता बस्नेतको रहेको छ। हजुर साथीहरू, आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला र भिडियो मन परेमा लाइक, सेयर र मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। यसैगरी मेरो फेसबुक पेजलाई लाइक र फलो गर्न पनि नबिर्सनुहोला। तपाईहरूको एक लाइक र एक सब्सक्राइबले मलाई यस्तै यस्तै भिडियो बनाउनको लागि ऊर्जा मिल्नेछ। हामी भेट्नेछौँ अर्को भिडियोमा। अहिलेलाई यहाँहरू माझबाट म बिदा हुन्छु। यहाँहरू सबैको जय होस्। धन्यवाद। नमस्कार।